भनेर भन्नुभयो। उहाँहरूले विकास दिएको भएदेखि आज म धनगढी आएर न तपाईँहरूसँग यसरी बोलिराखेको हुन्थे, न सूर्यराजजी यसरी बोलिराख्नु भएको हुन्थ्यो। हामी हाम्रै पेसामा बसेर आनन्दसँग काम गरिराखेका हुन्थ्यौँ। उहाँहरूले तपाईँहरूलाई विकास र समृद्धि दिनु भएन। उहाँहरूले उहाँहरूको महलमा गएर चाकरी गर्नेलाई राजदूत पद दिनुभयो। उहाँहरूले धेरै भएर के गर्नुभयो? थोरै भएर होइन, धेरै भएर उहाँहरूले चाकरी गर्नेलाई राजदूत बनाउनु भयो। धेरै भएर उहाँहरूले चाकरी गर्नेलाई मन्त्री बनाउनु भयो। धेरै भएर उहाँहरूले चाकरी गर्नेलाई समानुपातिक सांसद बनाउनु भयो। धेरै भएर उहाँहरूले यस्ता खुसिया फटाहरूलाई ठेक्का पट्टा दिनुभयो। एउटै बाटो 5 वर्षमा 5 चोटि पिच गर्नुपर्छ। उहाँहरूले तपाईहरूको क्षेत्रको विकास र समृद्धिलाई खोज्नुभयो, पार्टीको लागि खोज्नुभयो, व्यक्तिगत फाइदाका लागि खोज्नुभयो। तपाईहरूलाई आजभन्दा धेरै पहिलादेखि धेरै वचनहरू दिइयो। महाकाली सन्धिको वचन पनि दिइयो, पञ्चेश्वरको वचन पनि दिइयो, सुदूरपश्चिम विश्वविद्यालयको वचन पनि दिइयो, राम्रा राम्रा अस्पतालको वचन पनि दिइयो, सुदूरपश्चिमलाई समृद्ध बनाउने वचन पनि दिइयो। तर झन्डै 50% गरिबी आज उहाँहरूले 25-27 वर्ष शासन गर्दा पनि कसरी भयो? त्यसै कारणले गर्दाखेरि हाम्रो आग्रह के हो भने अहिले पनि हामीलाई थाहा छ, कहिले टिकापुरमा कहिले यही धनगढीमा पैसाको लोभ देखाइँदैछ। पैसाले तपाईहरूलाई किन्न सक्नुहुन्छ भन्ने मलाई कतै पनि विश्वास छैन। अब तपाईहरू पैसामा बिक्ने मान्छे हो भन्ने मलाई लाग्दै लाग्दैन, किनभने तपाईहरूले हामी पैसामा बिक्दैनौँ भनेर प्रमाणित गरेर देखाइसक्नुभयो। जति बेला तपाईहरूले गोपी हमाललाई वास्तवमा जिताउनु भयो, उहाँ प्राविधिक रूपमा मात्रै मेयरको चुनावमा हार्नु भएको हो। सुदूरपश्चिमका प्रदेश 6 का जनता अझै पनि धेरै अशिक्षित होलान्, अझै पनि धेरै गरिब होलान्, तर उनीहरूको इमानलाई किन्न खोज्ने नेताहरूलाई तपाईहरूले ठाडो मुखले जवाब दिनुहोस्। तपाईँले के मलाई पैसामा किन्न खोज्नु भएको? जानुहोस्, किन्नुहोस्, ठेकदारहरू किन्नुहोस्, राजदूतहरू किन्नुहोस्, संवैधानिक आयोगका पदाधिकारी किन्नुहोस्, मलाई किन्न नआउनुहोस् भनेर भनिदिनुहोस्। गोपाल हमालले जति बेला मेयरको चुनाव लड्नुभयो त्यति बेला पनि यहाँ राजनीति यसै गरी विवादित थियो, तर काठमाडौँमा मात्रै सचेत मतदाता छन् भनेर धेरैले भन्थे, विराटनगरमा सचेत मतदाता छन् भनेर धेरैले भन्थे, तर होइन, शिक्षा र तपाईको गरिबीको स्तर, शिक्षाको स्तर कम भएको र गरिबीको स्तर धेरै भएको यहाँका जनताले हामी साँच्चीकै सचेत छौँ भनेर प्रमाणित गरिदिए। र त्यति बेला यदि उहाँ स्वतन्त्र रूपमा नउठेको भए र उहाँले समयमा चुनाव चिन्ह पाएको भएदेखि उहाँले मेयरको चुनाव जित्नुहुन्थ्यो भन्ने कुरामा शङ्कै छैन। त्यसको श्रेय तपाईँहरू सबैलाई जान्छ। तपाईँहरू धन्य धन्य हुनुहुन्छ। तपाईँहरूले यो देशका अन्य मतदाताहरूको लागि पनि धेरै ठुलो प्रेरणाको काम गर्नुभएको छ। यो सन्देश नेपालभरि जाओस्। त्यसै कारणले गर्दा यो पटक हामीले तपाईँहरूबाट धेरै आशा गरेका छौँ। हामीलाई यो पटक राष्ट्रिय पार्टी बन्नुहोस्। राष्ट्रिय पार्टी बन्नको लागि हामीले केही सिटहरू जित्नुपर्छ। हामीले 3% भन्दा बढी समानुपातिकतर्फ भोट ल्याउनुपर्छ। यो देश 3 महिनामा तपाईँहरूको प्रेम र सद्भावले सदा तराजुमय भएको छ। तपाईँहरूको प्रेम र सद्भावले भएको हो, हामीले गरेर मात्रै होइन। देशमा पूर्वदेखि पश्चिमसम्म जहाँसुकै जानुहोस्, पढेका लेखेका तपाईँहरू जस्तै राजनीति अलिकति बुझेका, अलि विपन्न नै किन नहुन्, ती सारा जनतालाई तराजुको बारेमा थाहा छ। र यो पटक तराजु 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 भनेर सबैले तराजुमा भोट दिने भनेर भनेका छन्। र कैयौँ सर्वेक्षणहरूले हामीले वास्तवमै समानुपातिकको 3% होइन, त्योभन्दा धेरै बढी मत लिएर आउँछौँ भनेर देखाइसकेका छन्। त्यसो हुनाले 3% भोट आउने कुरामा हामी ढुक्क छौँ।
प्रत्यक्षतर्फ धनगढीमा, कैलालीमा तपाईहरूले इतिहास यो पटक निर्माण गर्नुहुनेछ र यी जब्बर भएर बसेका जकडिएका राजनीतिक शक्तिहरूलाई यो पटक तपाईहरूले चिर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँ मैले ताली बजाउने र ताली नबजाउने साथीहरू पनि देखेँ। मेरो अनुमान के हो भने ताली नबजाउने साथीहरू यो विवेकशील साझा पार्टी भनेको कस्तो रहेछ, बडो हल्ला खल्ला गरिरहेछ, देशै नेतृत्व गर्छु भन्छन्। हामी यत्रो 30 वर्ष 40 वर्षदेखि राजनीति गर्यौं अनि हाम्रो यत्रो योगदान छ नेपालको राजनीतिमा, हाम्रो भाग खोज्न भनेर आएका छन्, के भन्दो रहेछन् भनेर सुन्न पनि आउनुभएका होला कतिपय साथीहरू। र त्यसो भन्दा अन्यथा नसम्झिदिनुहोस्, यो लोकतन्त्र हामीले ल्याएको हो। भद्र भाषामा हामी भन्न सक्छौँ र हामी एक आपसमा भद्र असहमतिहरू जनाउन सक्छौँ। यो लोकतन्त्रको सौन्दर्य हो। संसदमा जानेहरूले लोकतन्त्रको सौन्दर्य कायम राख्न सकेनन्, कुर्सी हाने। हामी कुर्सी हान्दैनौँ, हामी हाँसी हाँसी मुस्काई मुस्काई सहमति र असहमतिका कुरा गर्छौँ। हामी बढी जिम्मेवार छौँ संसदमा जानेहरूभन्दा। त्यसै कारणले हामी गर्व गरौँ। र मलाई के लाग्छ भने यहाँ विभिन्न दलबाट साथीहरू आउनु भएको छ हामीलाई सुन्नको लागि। हो, तपाईहरूले होला अथवा तपाईँका नेताहरूले होला, देशको लागि अधिकारको लागि लडाइँ लड्नु भएको हो। तपाईहरू अधिकारका लडाइँ लड्नेहरूलाई हाम्रो सलाम छ, हाम्रो वास्तवमै छातीदेखि हृदयदेखि सलाम छ। तर एउटा भ्रममा अधिकारको लागि लडाइँ लड्नेहरू केन्द्रदेखि स्थानीय तहसम्म केमा परेका छन् भने हामीले अधिकारको लडाइँ लड्यौँ, त्यसो हुनाले यसबाट प्राप्त ब्याज हामीले मात्रै खानुपर्छ भन्ने धेरैको धारणा छ। हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने देशको अधिकारको लागि लडाइँको लडाइँ व्यक्तिगत लगानी होइन। यदि त्यसको ब्याज खाने, आफूले गरेको लगानीको ब्याज खाने रहर छ भने कि त ब्याङ्कमा गएर मुद्दतीमा पैसा राख्नुहोस् कि कुनै व्यवसायमा लगानी गर्नुहोस्। देशको लागि अधिकारको लडाइँ लडेर त्यसको ब्याज खान नखोज्नुहोस्।